भयो। हेलो नमस्ते। यतिखेर हामी यो कञ्चनपुर जिल्लाको
शुक्लाफाटा नगरपालिका
शुक्लाफाटा नगरपालिकामा गौशालामा छौँ।
गौशालामा।
यतिखेर हाम्रो माझमा यहाँको नेतृत्व दाईहरू हुनुहुन्छ। यता गर्नुहोस्, उहाँहरूलाई नमस्ते।
हजुर नमस्कार। हजुर नमस्कार।
आफ्नो परिचय दिनुहोस्।
हजुर, मेरो नाम मानसिंह सुनार हो।
अलि नजिक,
मेरो नाम मानसिंह सुनार हो। भेलारीमा रहन्छु, अमरपुर।
तिमी अलि नजिक आऊ न, सुनिँदैन।
मेरो नाम सर्जन सुनार हो।
अमरपुर हो, वडा नम्बर 11 हो। हामी त्यहाँको चाहिँ यो गाईको सेवक हो, कर्मचारी हो। हामी त्यसको सेवक गर्न चाहन्छौँ।
नाम मात्रै भन्नुहोस्।
मेरो नाम सर्जन सुनार हो।
ए ठिक छ, ठिक छ।
गौशालामा
यहीँ कार्यरत हुनुहुन्छ। हजुरको शुभ नाम?
अमै कामी।
अमे कामी। यहीँ तपाईँ कार्यरत हुनुहुन्छ।
हजुर
उहाँ दिदी पनि आउनुहोस्। अनि हजुरको नाम?
मेरो नाम कलकुमार।
ए कलकुमार हुनुहुन्छ।
हजुर।
तपाईँ पनि यहीँ कार्यरत हुनुहुन्छ होइन?
हजुर
हजुरको शुभ नाम?
यो चन्द्र।
ए चन्द्र, तपाईँ पनि यहीँ कार्यरत हुनुहुन्छ।
हजुर।
तपाईँहरू टोटल कतिजना हुनुहुन्छ?
हामी अहिले टोटल छौँ सर, हामी 10 जना छौँ।
ए माथि माथिको मात्रै ल्याऊ है, माथि माथिको मात्रै।
अहिले त्यहाँ कोही त्यो खाना खाना गएका छन् खाना।
ए 10 जना हुनुहुन्छ।
हजुर, हामी 1 बजे चाहिँ हामी बिहान 7 बजे खोलिदिन्छौँ।
ए अनि हजुर
हामी 1 बजे 1:30 बजे हामी बन्द गर्छौँ। फेरि अब खाना खाएर 3 बजे करिब हामी यिनलाई फेरि चराउन लाग्छौँ।
कति महिना भयो यो?
यो भयो 6-7 महिना करिब।
6-7 महिना भयो।
हजुर
ए अनि तपाईँको यहाँ परालहरू नगरपालिकाले व्यवस्था गरिरहेको छ?
हजुर हजुर,
नगरपालिकाले।
अहिले कसैले दान दोषण गरेको छैन?
नगरपालिका व्यवस्था एकले गरेको छ, त्यो
अहर कसैले दियो एकले
कति?
दुलनियाको एक ट्राईले गरेको छ।
एक ट्राली मात्रै, कसैले पैसा सैसा दिएको छैन।
हजुर, मात्र एक। अरू उहाँ पछि कसैले केही गरेको छैन। सब गाईहरू भन्दा 300-350 करिब छ।
अनि यहाँ गाईहरू कति छन्? 350 छन्।
हजुर हजुर, 7-8 महिना भयो।
यो 7-8 महिना भयो। 7-8 महिनामा तपाईँको अब यो गाउँपालिकाले भनौँ न, नगरपालिकाले यसमाथि मोटामोटी लगानी भवन पनि निर्माण भएको छ।
हजुर हजुर
यता केन्द्रित गरेर भर्खरै यो गौशालाको लागि भवन निर्माण भएको छ।
हजुर हजुर, यो पनि हजुर
यसमा चाहिँ डुङको सिस्टम राखिएको छ होइन।
हजुर,
अब चारा सारा खुवाउनको लागि हामी अहिले तपाईँलाई प्रत्यक्ष देखाउनेछौँ। अनि तपाईँको यो लगभग अलिक केन्द्रित माथिबाट अलि नजिक आउनु।
यो यसको लगभग
मोटामोटी सबै तपाईँहरूलाई जानकारीमा कति जति खर्च भएको तपाईँहरूलाई भन्नुहुन्छ उहाँहरूले। यति खर्च भइसक्यो भन्ने कुरा कहिलेकाहीँ आउँछ होला नि।
यो
यो त हामीलाई
त्यो त पुरा निश्चित त हामीलाई थाहा छैन।
फेरि पनि
त्यही भएर अब केही नभने भने 800, 8000, 7000, 6000 करिब पराल जस्तो पटाइयो।
लाग्यो।
त्यस्तो 6 भन्दा तल त आउँदैन सर, 6 भन्दा माथि आउँछ।
हजुर हजुर
त्योभन्दा 3, 3.5 भन्दा माथि कि चाहिँ यो गौशाला बन्द लागेको छ।
3.5 लाख जति यसमा लागिसक्यो होला अनुमानी भनौँ न। अनि अब तारबार लाग्यो होइन।
हजुर, अनुमानी तार बार लाग्यो, यता गरेर दिन्छ।
अब तपाईँहरूलाई ढेडी चाहिँ नगरपालिकाले दिन्छ।
हजुर,
नगरपालिकाले तनखा दिँदो
तनखा कति दिने गरेको छ हजुर?
कति 6000 रुपियाँ दिन्छ।
6000,
6000 रुपियाँ महिनाको।
हजुर, एकजना नै
महिनाको 6000 कि या दिनको?
महिनाको 6000।
महिनाको छ।
महिनाको 6000 रुपियाँ।
ए महिनाको 6000 मात्रै पाउनुहुन्छ तपाईँहरू।
हजुर हजुर, हामी 6000 मात्रै ड्युटी।
ड्युटी कति घन्टा गर्नुपर्छ
हजुर, अब हामीलाई त 12 घन्टाभन्दा बढी नै पर्छ।
रातमा?
रातमा हामी यहाँबाट 7 बजे, 7:30, 8 बजे पनि जान्छौँ, कहिले 9 बजे पनि जान्छौँ। जस्तो गोरु आउँदै हुन्छ, कोही छुटफुट भयो।
ए गोरुलाई चराउन तपाईँहरू आफै जानुहुन्छ कि यिनीहरूलाई छोडिदिनुहुन्छ त्यति?
होइन, चराउन जान्छ, चराउन नत्र सर गोरु भागिहाल्छ नि, त्यो
नै सर, 4 जना 5 जना हामी गोरु पछाडि जान्छौँ सर।
ए माथिको मात्रै ल्याऊ है, अलिकति
चराउन जान्छ नि।
हजुर, हामी
आवाज सुन्नु सक्यो। अनि यो गोबरहरू जुन यहाँ उत्पादन भएको छ, यो गोबर होइन, अलिकति केन्द्रित गर न।
हजुर
यो गोबरहरूलाई अब यो सङ्कलन गर्ने प्रविधि केही छैन?
त्यो छ सर, त्यो नगर अहिले कति 4-5 ट्रायल त गयो त्यो नगरपालिकाले।
अहिले बेचिरहनु भएको छ कि नै? कतिमा बेच्नुभयो? आफै लियो?
नै त्यो बेचे, अब बाहिरको मान्छेले बेचे।
कतिमा बेच्नुभयो
त्यो बेचे सर 4700मा एउटा ट्राली गयो।
एउटा ट्राली? पाँचवटा ट्राली जति मात्रै गयो अहिलेसम्म, त्यति हो गएको अहिलेसम्म।
हजुर, त्यति हो।
त्यस्तै छ हजुर, ठिकै छ।
त्यही भएर अब बर्खा लाग्दैछ होइन, यिनीहरूको लागि के छ व्यवस्था?
हजुर,
गभर्मेन्टले यहाँको स्थानीय यो के भन्छ सरकारले के गर्न खोजेको छ? अब यिनीहरू धेरै बुढा पनि भइसकेका छन्, कतिपय हामी देख्न सक्छौँ होइन।
अब सर हजुर, अब हजुर
अनि त्यो भएको कारणले अब यिनको लागि बस्नको लागि पानी आउँछ बर्खामा होइन, यिनीहरू त भिज्छन्, व्यवस्था गर्ने के कुराहरू भइरहेछ तपाईँहरू?
हजुर हजुर हजुर, त्यो कुरा भइरहेको छ। त्यहाँ तल बनाउने, माथिमा यस्तै टिन हाल्ने,
ए
त्यस्तो बनाउनु।
यस्तै टिन हाल्ने।
बर्खाको लागि
हजुर, बर्खाको लागि। अब यो अलि त्यहाँभन्दा जग्गा अलि यो निचा पनि छ, पानी पनि रुक्छ यता। त्यो भएर त्यता बनाउँदा बनाउँदै त्यता भएर माथिमा यस्तै टिन हालेर छाप्ने।
ठिक छ। दर्शकबिन, संसारबाट जति पनि साथीहरू मेरो फेसबुकको अनलाइन या अफलाइन पेजमा जोड्नुभएको या सम्पूर्ण नेतृत्ववर्गहरू या नेपाल सरकारमा यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला, यो अपेक्षा गर्नेछु। म केही बेरपछि फेसबुकमा यसलाई अपडेट गर्नेछु र हामी अहिले कञ्चनपुरको यो कुन नगरपालिका भन्नुभयो?
शुक्ला फाटा।
शुक्लाफाटा नगरपालिकाको यो नदीको किनारा एकदमै राम्रो छ, हाइवे नजिक, महेन्द्र राजमार्ग नजिकै। तपाईँ कहिले पनि आएर यो बाटोमा पूर्व मेची पश्चिम महाकाली हिँड्ने क्रममा यहाँ डोनेसन गर्न सक्नुहुन्छ। गौमाताको लागि तपाईँले खानेकुराहरू ल्याएर परालहरू, घाँसहरू, अहिलेसम्म एकजनाले मात्र एउटा ट्राली पराल दिएको छ, बाँकी यहाँको स्थानीय सरकारले गरिरहेको छ, यहाँको नगरपालिकाले गरिरहेको छ। हाम्रो 7 नम्बर प्रदेशको प्रवासी के अरे यो गौशालाको लागि हामीले गर्न खोजेका योजनाहरूमा हामी पिछडिएका छौँ। हाम्रो एकता चाहिँ कमजोर भएको छ भन्ने मैले महसुस गरेको छु। म यसको संयोजक भएको कारणले मैले पनि यसलाई गभर्मेन्टसँग पुगाउने पूर्ण रूपले आफ्नो कार्यकालमा पहल गर्नेछु। र आगामी दिनहरूमा अब यो वर्षा तुरुन्तै सुरु हुँदैछ। अहिले म विशेष कामको लागि यहाँ आएको थिएँ, मैले यो देख्न पाएँ, मलाई एकदमै खुसी लागेको छ। फेरि पनि गौमाताको यहाँ पीडा देखेर एकदमै दुःख लागेको छ। अब उहाँहरूले चाहिँ रातको व्यवस्था हुन सकेको छैन, उहाँहरूलाई बस्नको लागि एउटा प्राली टहरो छ। गभर्मेन्टले रातको लागि उहाँलाई बस्नको लागि केही व्यवस्था गर्छ भने त्यो ठाउँमा भोलिको दिनमा उहाँलाई टिन सेट हालेर एउटा अलिकति काठकै भए पनि उचो बनाइदिएपछि हामी बस्न सक्छौँ भन्ने कुराहरू। उहाँहरू 10 जना कर्मचारी हुनुहुन्छ, 10 जना कर्मचारी सबै दिउँसो बस्न जरुरी छैन भन्ने कुराहरू भयो। एक दुईजना राति पनि बस्दा कहिले गाई ब्याउन सक्छ, कहिले मर्न सक्छ होइन। अनि त्यसले गर्दाको पालि त्यो थिचेर यहाँ त्यो समस्या बल्झिन सक्छ।
मर्न सक्छ, कुनै कुनै समस्या पनि आउन सक्छ। हजुर,
कसैले चाहिँ यहाँ दुश्मनहरूले विभिन्न धर्मको नाममा चाहिँ कसैले अरू हिन्दुत्वले गरेको नेतृत्व भन्ने कुराहरू उठाएका छन् होइन। जसले गाई खान चाहन्छ उसले यहाँबाट चोरी गरेर लिएर काट्न सक्छ होइन।
सक्छ,
त्यो भएको कारणले प्लिज गभर्मेन्टले यसलाई चाहिँ एकदमै फलो गर्नुपर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यहाँबाट मलहरू पनि बिक्री भइरहेको छ, भोलिको दिनमा पिसाब पनि बिक्री हुन्छ होइन, अर्ग्यानिक दुधहरू बिक्री हुन सक्छ।
हुन्छ।
अनि यो सरकारले यो कुराले नेतृत्व गरेपछि हामी आफ्नो काम पनि बाहुल्यको साथमा बलियोसँग गर्नेछौँ भन्ने हामीले अपेक्षा गरेका छौँ। अलिकति केन्द्रित गरिदिनुहुन्छ। यहाँ देख्न सक्छौँ बाछा सानो बिमारी जस्तो छ, बाहिर छ कतिपय गाई।
नै बिमारी होइन सर, यो अहिले सबै सन्चै छ, अहिले वन चरेर आयो बस।
हजुर, यो गोरुहरू धेरै गाईहरू चाहिँ दुब्लो भएका छन्। अब उनीहरू वृद्ध हुँदैछन्, उनीहरू चाहिँ अब यो तपाईँको रोडहरूमा चाहिँ के भन्छ पोलिथिन नफालिदिनु होला।
हजुर हजुर,
तपाईँहरू पोलिथिनमा चाहिँ सब्जीको टुक्राहरू फाल्नुहुन्छ, अनि तिनीहरू बाहिर चर्न गयो गाईहरूले पोलिथिन खान्छ, अनि तिनीहरूलाई एक खालको बिमार हुन्छ, त्यो 6-7 महिनामा गाई गोरुहरू मर्ने हुन्छ। त्यो भएर जुन पनि सब्जीहरू खानाहरू फाल्दा चाहिँ त्यो झिल्ली जुन हुन्छ त्यो झिल्लीलाई हटाएर त्यसरी फाल्न सम्पूर्ण चाहिँ बुद्धिजीवी सर्कललाई मैले आग्रह पनि गरेँ। र यति भन्दै म अहिले छुट्टिन चाहन्छु। हवस् त, नमस्ते, thank you.
अच्छा, ल नमस्ते नमस्ते।
यहाँहरू सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद, जुन यहाँको थोरै भए पनि जानकारी गरिदिनु भयो। छोटो समयमा हामी परिचय भएका छौँ, फेरि कन्ट्याक्ट हुनेछ।
हजुर, ल ल ल ल बताऊ।
धन्यवाद, हुन्छ, thank you.